कस्तो लाग्यो, कस्तो लाग्यो?
कहाँबाट क्यामेरा बिर्स्या यार।
कस्तो लाग्यो दाइ?
कस्तो लाग्यो, कस्तो लाग्यो मुभी?
एकदम एकदम।
र उहाँहरू कलाकार हुनुहुन्छ यही फिल्मको, हामी उहाँहरूको रिभ्यू लिने छैनौँ, अन्य व्यक्तिको रिभ्यू लिनेछौँ। Okay, one word review.
मजा आयो। फुलै जान्छ।
र कस्तो लाग्यो निर्माताजी?
फिल गरिनँ सर, हजुरहरूको लागि मैले फिल गरेँ सर। मलाई फिल भयो कि हजुरहरू जसरी हुनुहुन्छ, जसरी हाँस्नु भएको छ, जसरी मजा लिनु भएको छ सर होइन, अनि मेरो आफ्नो प्रयास सफल भएको मैले महसुस गरेँ सर। म आफ्नो लागि होइन कि हजुरहरूको लागि मैले गरेको हो जस्तो लाग्यो मलाई सर। कमी कमजोरीहरू लाग्यो सर, आफ्नो कमी कमजोरीहरू धेरै लाग्यो। रमाइलो तपाईँहरूलाई लागिरहेको थियो, मलाई अर्कै छुट्टै रमाइलो भइरहेको थियो, मलाई अर्कै किसिमको बयानै गर्न सकिँदैन यो सर। अब रियल भइरहेछ सर, अब कहानी अब रियल भइरहेछ सर। पुनर्जन्म भए जस्तो महसुस भइरहेछ सर।
डेब्यू जस्तो भइरहेछ।
होइन, पुनर्जन्म भए जस्तो।
रिइन्कार्नेसन।
गाउँ र सहरको फरक हो। म गाउँमा थिएँ, म हलो जोतिरहेको थिएँ, खेत खनिरहेको थिएँ, उहाँ सहरमा जिम गरिराख्नु भएको थियो, त्यति फरक छ सर। मैले 10 किलो घटाएर त्यतिमा आएको छु।
कसरी जज गर्ने त्यो हजुरहरूले भनिदिनुहोस् होइन, मैले कस्तो गरेको छु भनेर। र ओभरअल फिल्म चाहिँ मलाई एन्टरटेनिङ नै लागेको हो होइन। अब हजुरहरूलाई कस्तो लाग्यो, के लाग्यो, रमाइलो लाग्यो मलाई। सबैजना के कमेडी सिन्सहरूमा अब हामीले कमेडी सोचेर भएन नि त, दर्शकले पनि कमेडी सोचिदिनु पऱ्यो होइन। उहाँहरूले एकदमै मजा गरिरहनु भएको थियो, इन्जोय गरिरहनु भएको थियो, हाँसिरहेको सुनिरहेको थिएँ। अनि टाइम टाइममा ला के भयो भन्ने यस्तो यस्तो रियाक्सनहरू मैले सुन्न पाइरहेको थिएँ होइन। त्यो सुन्दा चाहिँ ओके, हामीले भन्न खोजेको कुरा चाहिँ दर्शकसम्म पुगेछ भन्ने जस्तो फिल भएको थियो मलाई।
तिरेर त आयो होइन प्रिमियरमा, तर तपाईँहरूले खर्च गरेको पैसा चाहिँ एकदम वसुल हुन्छ। अति नै फ्यामिली इन्टरटेनर, यस्तो मिठो मेसेजेस छ फिल्ममा, एकदम सटल रूपमा मेसेजेसलाई डेलिभर गर्नुभएको छ निरजजीले। वेल डन भन्छु म त। एकदम धेरै पछि साँच्ची नै मजा आयो। पार्ट भन्यो भने त फेरि स्पोइलर हुन्छ, तपाईँहरूलाई थाहै छ सिनेमाको सबसे ठुलो मेसेज के छ भनेर होइन। तर कलाकारहरूको अभिनय, डिरेक्सन यस्तो सार्प एडिट, कहीँ बोर हुन पाउँदैन कोही पनि। सो सबसे रमाइलो पार्ट चाहिँ त्यही हो जस्तो लाग्यो मलाई। आउनुहोस् रेशम फिलिली हेर्न होइन। त्यो अगाडिको पार्ट पनि एकदमै मन पराउनु भएको थियो सबैजनाले। गीत एकदम धेरै चर्चामा छ र ट्रेलरले चाहिँ फिल्मलाई अलिक जस्टिस नगरे जस्तो लाग्यो मलाई चाहिँ। सिनेमा त्यस्तो राम्रो छ होइन, ट्रेलर हेर्दाखेरिको एक्सपेक्टेसन लिएर आउनुभयो भने सिनेमा तपाईँलाई अति नै मन परेर जानुहुनेछ। त्यही नै भन्न चाहन्छु। Thank you. अनि चैत 1 गते मेरो सिनेमा राजा कान्छा आउँदैछ, त्यो पनि हेर्न।
मलाई चाहिँ मेरो फिडब्याक चाहिँ के हो भने मलाई फिल्म एकदमै धेरै मन पर्यो। नेपाली फिल्ममा अहिलेसम्मको कमेडी फिल्ममा चाहिँ मलाई सबैभन्दा धेरै मन परेको चलचित्र यो हो। यसमा सम्पूर्ण कलाकारहरूले राम्रो गर्नुभएको छ। हाम्रो
खासमा हाम्रो निरजजी डिरेक्ट साहबले नै लेख्नु भएको कथा हो, उहाँकै कथा हो यो चाहिँ। अब यो बन्दै गर्ने क्रममा चाहिँ अब यो प्रोजेक्ट तपाईँको 2.5 वर्षदेखि चाहिँ बनि नै रहेको प्रोजेक्ट। अनि मलाई चाहिँ विनयजीले चाहिँ यहाँबाट चाहिँ यो यस्तो यस्तो प्रोजेक्ट छ फेरि रेशम फिलिली भनेर चाहिँ एउटा के छ एकताल सुनौँ भनेर चाहिँ मैले सुन्न साथै फर्स्ट गोमै मलाई एकदमै मन परेर चाहिँ र यसमा चाहिँ अलिकति चाहिँ वर्कआउट गर्नुपर्छ, वर्कआउट गरिसकेपछि चाहिँ योमा चाहिँ हामी काम गर्न सक्छौँ भनेर चाहिँ त्यहाँबाट हामी भेटघाट भएर अलिकति लामो समय नै हाम्रो चाहिँ यो स्क्रिप्ट डेभलपमेन्टमा लाग्यो। फर्स्टमा चाहिँ हाम्रो लगभग लगभग यो अघिल्लो वर्ष तपाईँको 80 सालको चैततिर हामी सुटिङमा जाने पुरै रेडी भएर 2 हप्ता जति बाँकी हुँदाखेरि चाहिँ सानो तपाईँको टेक्निकल इरर फेरि मलाई चित्त नबुझेर चाहिँ फेरि हामी सुटिङ रोक्यौँ। अब चाहिँ 6 महिना लगाएर लेखौँ, अब यो सर्ट टाइम भयो, अब 6 महिना लगाएर लेखौँ अनि बल्ल सुटिङमा जाउँ भन्ने क्रममा चाहिँ हामीले धेरै मिहिनेत गरेर 6 महिना लगाएर लेखेको स्क्रिप्ट हो यो फेरि। पहिले तपाईँको ढाई वर्ष भइसकेको थियो, फेरि आएर 6 महिना गर्दा 3 वर्ष टोटल त हजुर स्क्रिप्टको वर्किङ त्यो टाइम मात्र भनौँ न, त्यति लगाएर दाइ बल्ल छनौट गरेर गरेको। अब दाइले अघि भनिहाल्नुभयो फिल्म मेकिङ पढेर आएर पनि निर्माता हुन्छौ होइन, यो गर्नु भएको छ भन्नुभयो। एउटा असल निर्माता हुनुलाई दाइ डिरेक्टर त हुनुपर्ने जरुरी नै हुन्छ त, किनकि एभ्री टाइमिङ बुझ्नुपर्छ होइन, कुन चिजको लागि के चिज चाहिन्छ भनेर कुरा चाहिँ तपाईँको चाहिँ निर्माता चाहिँ पहिला डिरेक्टर, उसलाई डिरेक्टरको नलेज भयो भने मात्र उसले त्यो छनौट गर्न सक्छ कि। तर हामी यहाँ कतिपय चाहिँ के छौँ भनेपछि निर्माता हुन्छौँ, एज एन इन्भेस्टर मात्र हुन्छौँ, हामीलाई चाहिँ डिरेक्सनको केही ज्ञान हुँदैन, के को लागि पैसा खर्च भइरहेछ, किन खर्च भइरहेछ त्यो आकलन हामी गर्न सक्दैनौँ। त्यही भएर चाहिँ एउटा निर्माता हुनुलाई चाहिँ डिरेक्टर हुन जरुरी छ दाइ, त्यसको लागि चाहिँ मैले फिल्म मेकिङ गराएँ दाइ। यस्तो हो, अब हामीलाई चाहिँ यहाँ आफ्नै देशमा, म अमेरिका गएँ होइन, म त्यता बस्न पनि सक्थेँ, तर यो लास्टमा जुन रेशमले भनेको छ नि, मसँग भिजा भए पनि नि म आफ्नै देशमा केही गर्छु, जान्न म अमेरिका भनेर, यो सायद कतै कतै मेरै स्टोरी पनि हो कि जस्तो लाग्यो क्या दाइ। अमेरिका गएर पढेँ, मलाई त्यहाँ चाहिँ त्यहाँभन्दा चाहिँ त्यत्रो पढेँ मैले, यहाँ आएर पढ्नलाई आएको, बरु यहाँभन्दा म आफ्नै देश जान्छु, केही राम्रो गर्छु भनेर म फर्किएँ दाइ होइन। र उताको लाइफ पनि दाइ धेरै दुःख छ, दुःख कस्तो नेपालको भन्दा धेरै दुःख छ दाइ, भन्ने मात्र अमेरिका हो, त्यहाँ गएर देखेको छु, भोगेको छु होइन। यहाँभन्दा धेरै दुःख छ दाइ। अब यहाँ हामीलाई काम गर्नलाई लाज लाग्छ, यही काम उता गएपछि वाह लाग्ने मात्रै हो, देशको फरकले मात्र। होइन दाइ, जुदाउने भन्दाखेरि पनि दाइ हाम्रो यो रिलिज डेट अगाडि नै तोकिएको थियो होइन, जुदाउने भनेर हामीले जुदाउनलाई नै भनेर लिएर आएको चाहिँ होइन। अब यो हाम्रो यस्तो थियो कि पहिले डेट अनाउन्स गरिसकेका थियौँ हामीले, वितरक समूहमा थाहा भइसकेको थियो हाम्रो यो मिति हो भनेर, तर हामीले बस अगाडि मात्र चाहिँ भनौँ सोसल मिडियामा या तपाईँको चाहिँ अगाडि अपफ्रन्ट गरेर चाहिँ हामीले चाहिँ भनेको थिएनौँ मतलब कि रिलिज डेट चाहिँ। जब हामीले सुटिङ सक्यौँ त्यो त अनि त्यहाँपछि हामीले तोक्यौँ। त्यो चाहिँ त पहिला पनि त्यस्तै नै थियो, हाम्रो वर्किङ प्याटर्न नै त्यही हो, सुटिङ सकेपछि मात्र डेट तोक्ने।